दर्शकवृन्द, यति बेला बालेन शाहले धोबी खोला सरसफाई सकेका छन्। विष्णुमतीमा डोजर लगाएर सरसफाई गरिरहेका छन्। विष्णुमती सँगसँगै जोडिने अर्को खोला शोभा भगवती तर्फबाट बग्ने यो खोलामा यति बेला सरसफाईको लागि धेरै मानिसहरू, धेरै कामदार प्रयोग गरेर महानगरपालिकाले अर्को खोलामा सुरुवात गरेको छ।
होइन, अब एकदमै सराहनीय छ उहाँको। अब जस धेरै कुराहरूमा खालि सफाइ भन्ने चिज भनेर मात्रै हुने होइन, केही न केही गर्नु पर्थ्यो।
हो,
अब उहाँले चाहिँ सफाइका कर्मचारीहरू नियुक्ति गरेर।
म सरू यादव है।
कुनै पनि खोला कुनै पनि चाहिँ फोहोर त नछोड्ने भन्छ नि त बालेन शाहले।
गर्ने हो हामीलाई।
गर्ने हो? तयार हुनुहुन्छ?
हामीलाई 77 जिल्ला लगेर गराए पनि जान रेडी छौँ हामी हो।
हो है? विश्वभरका जनता नेपाली भाषा बुझ्ने जो यो भिडियो हेर्नेले त साराले त वा हो भनेका छन्।
सबैले गरून्, हामीलाई जहाँ लगे पनि हामी जान तयार छौँ। ल बागमती बासै बसेर गएर गरौँ है भन्नुहुन्छ भने पनि हामी गर्न तयार।
हजुर, निकै शानदार शैलीमा महानगरपालिकाले यी यस्ता कुरूप खोलाहरू, निकै दुर्गन्धित खोलाहरू र पवित्र ठाउँ हो यो, पवित्र नदीहरू हुन्, तर वास्तवमै व्यापक मात्रामा फोहोरले भरिएका, फोहोर जाम भएका खोलामा महानगरपालिकाले व्यापक मात्रामा सरसफाइ गरिरहेको छ।
नमस्ते, मेरो चाहिँ भीम श्रेष्ठ हो।
यहाँको नाम चाहिँ? हजुर, के खोला भन्छ यसलाई?
यसलाई भच्चाकोसी खोला भन्छ।
हो है, हामी यो शोभा भगवतीमा रहेका छौँ होइन?
हजुर हजुर, एकदमै हो। हजुर,
यहाँ जुन व्यापक सरसफाइ भइरहेको छ कस्तो छ?
एकदमै राम्रो छ यो, एकदमै राम्रो छ।
एकदमै राम्रो छ हाम्रो मेयर साहबको काम। र उता धोबी खोलातिर त आजबाट अब डोजर लाउने काम पनि सुरु भइसकेको छ अरे भन्ने सुन्नुमा आएको छ।
हजुर हजुर,
र त्यही हाम्रो धोबी खोलाको पनि मासतिर बुढा नीलकण्ठ नगरपालिकाले पनि सुरु गरिसकेका छन् अरे।
ओहो राम्रो भयो।
हजुर हजुर हजुर,
होइन त, उसलाई अब लाज भन त गर्नु परेन, सबैले लाज हुनुपर्छ क्या देशभरि होइन?
गर्नु पर्यो नि, किन? हो हो हो, हजुर
पुराना दिन गए साथी हो भन्ने, कार्यकर्ता फलानो तिलानो आफ्ना झोले झाम्टा भन्छन् नि होइन?
हजुर
बिर्सिदिने, जो विद्वान जसले गर्न सक्छ, जो प्रखर छ त्यसलाई काम दिने, भटाभट गर्ने हो होइन?
हजुर, हो नि। बालेन सरको कामले गर्दाखेरि अब छेउछाउको मेयर साहबहरू पनि धेरै नै अहिले लागि परिरहनु भएको छ।
उहाँहरूलाई पनि सलाम छ, उहाँहरूलाई सलाम छ, गर्नेलाई सलाम छ होइन?
हजुर, उहाँहरूलाई पनि सलाम छ। हो हो, र
यो कुनै चिट चोरेको हो र जनताको लागि विकास गरेको हो, सिक्न पाइन्छ नि।
हजुर हजुर हजुर, त्यो पनि हो। र स्थानीयहरूले पनि धेरै नै सहयोगहरू गरिरहनु भएको छ।
हरेक वर्ष विभिन्न शीर्षकमा बजेट छुट्याउने, काम नगर्ने, फ्रिज गर्ने अथवा विभिन्न गोष्ठी बैठक राखेर पैसा सक्ने अथवा आफ्ना नातेदार इष्टमित्र, आफ्ना भाइ भतिजाहरू होस् अथवा आफ्ना कार्यकर्ताहरू, आफ्ना झोले कार्यकर्ता भन्छन् नि कतिपयले, अथवा झोला बोक्नेहरू केही प्रतिशत मात्रै काम देखाएर बाँकी झ्वाम पार्ने कतिपय प्रचलनलाई माथापच्ची गराउँदै टाउको दुखाउँदै बालेन शाहले एउटा उदाहरणीय काम गरेका छन्।
धोबी खोलाले जसरी शान्ति दियो, जसरी हामीले जसरी त्यहाँ सफा गरेर आयो, अब यो खोलाको पालो, निर्मल तीर्थको पालो।
धोबी खोलालाई शान्ति दिनुभयो तपाईँहरूले। ग्रह शान्ति गराउँदै हुनुहुन्छ,
अझ हिजो अस्ति ग्रह शान्ति गरेको छ। अब कति प्रायः मान्छेहरूले पनि मानेन भने उहाँहरूलाई नि यहाँ अब तीर्थ निर्मल तीर्थमा ल्याएर अनि डुबाइदिएर अनि उहाँलाई नि चोखो गरेर पठाइदिने,
चोखो गरेर पठाउने
त्यही हो।
होइन? सरसफाइ त सिक्नु पर्यो नि होइन सर?
पऱ्यो नि, पऱ्यो नि। यहाँ अब यसरी फोहोर गरेको छ
तपाईँहरूले एउटाले गरेर हुन्छ, सुमन थिङ एउटाले, बालेन शाह एउटाले गरेर हुन्छ त सर?
छैन नि, हामी सबैले गर्नु पऱ्यो, मिलेर गर्नु।
होइन, सबैले जनता जसले फोहोर फालेको छ सचेत त हुनु पर्यो नि।
हजुर हजुर, पऱ्यो पऱ्यो।
आजभन्दा करिब कति मान्छे आए, आजसम्म यस्तो सफा चाहिँ कसैले गर्न सकेको थिएन भन्ने पनि गुनासो गरिरहनु भएको थियो।
यो कुन खोला भन्छ यसलाई?
यसलाई भच्चखुसी खोला भन्दो रहेछ, निर्मल खोला भनेर पनि भनिँदो रहेछ, निर्मल तीर्थ पनि भनिँदो रहेछ।
ए रमेश रञ्जित दाई हुनुहुन्छ। नमस्ते दाई, डिग्री हासिल गरेको व्यक्ति होइन, अहिले खोला सफाइ गर्दै हुनुहुन्छ।
नमस्ते। हजुर हजुर हजुर,
सारा युवाले सिक्नुपर्छ पर्दैन भन्नुहोस् त?
मेरो विचारमा त्यही हो, सिक्नुपर्ने नै हो।
स्वास्थ्य चेक पनि भयो होइन, नर्मलै हुनुहुन्छ, यद्यपि प्रेसर चाहिँ हाई रहेछ होइन?
हजुर, मेरो त स्वास्थ्य स्थिति ठिकै छ, तर प्रेसर चाहिँ जन्मजातै हाई छ।
ए हो,
र त्यति प्रेसरमा चाहिँ मान्छेहरू कसै पनि काम गरेन होला।
हो है, त्यही त तपाईँको।
सायद म हस्पिटलमा चेकअप गर्न गएको भए भन्नै हुनु।
दर्शकवृन्द, रमेश रञ्जित दाई जो काठमाडौँको स्थानीयवासी, यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो,
हजुर, यो त हाम्रै टोल छिमेकी पऱ्यो अब।
यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो। 2048 सालमा तपाईँले ब्याचलर डिग्री पढ्नुभयो होइन त?
हजुर, सिधै हजुर
48 सालमा यहाँ हो। त्यति बेलाको मान्छे ब्याचलर डिग्री पढेको मान्छेलाई घर घरमा तानेर आएर जागिर पनि खुवाउँथे भन्छन् है।
हजुर हजुर,
तपाईँले जिन्दगीमा अन्त कहाँ कहाँ जागिर खानुभयो?
मैले गोरखापत्र संस्थानमा पनि काम गरेको हो, कान्तिपुरमा पनि काम गरेको हो, कान्तिपुर मिडियामा पनि होइन।
ए ए ए
त्यो बाहेक मैले खासै मलाई चाहिँ जागिर खाने सरकारी जागिर देश त मैले 27 28वटा 30वटै जस्तै देश घुमिसकेँ मैले।
देश विदेश घुम्नुभयो, कति देश घुम्नुभयो भन्नु? घुम्नुभयो है।
हजुर,
देश खाएर शेष भएको भनौँ न होइन, सारा अनुभव बटुलेको मान्छे हो।
मेरो ट्राभल एजेन्सी पनि छ, त्यो त्यही भएर टुर प्याकेजहरू चलाउँथेँ मैले।
ए
त्यस कारणले अब वैशाख 12 गते भूकम्प गयो, त्यहाँदेखि मैले चाहिँ ट्राभल एजेन्सी पनि बन्द गरेँ।
नमस्ते हजुर, मेरो बिए बहादुर सेन्चुरी।
यहाँको शुभ नाम चाहिँ? हजुर, कस्तो छ बालेन शाहको टिमको काम हेर्नुहोस् त।
एकदम सराहनीय छ उहाँलाई चाहिँ म मनैदेखि।
हजुर।
हेर्नुहोस् एकदम राम्रो छ।
अह
उहाँ जस्तो मान्छे, उहाँ जस्तो व्यक्ति होइन, अब प्रत्येक जिल्लामा हेर्नुहोस् 10-10 जना मात्रै भए पनि पुग्छ, अनि त्यहाँबाट हाम्रो देश बन्छ होइन जस्तो लाग्छ।
अह अह हजुर। हो हो, कहाँ गर्न सकिएला? स्वतन्त्रलाई जिताउनु पर्यो जनताले। यहाँ मासु चिउरा अझै सम्झिरहेका छन्, जाँड रक्सी अझै हेर्नुहोस् त।
हजुर, त्यसरी जानु भएन। हजुरको छ नि, मलाई जहाँसम्म लाग्छ
मान्छे राम्रो मान्छे खोज्नु पर्यो, पार्टीभित्र पनि राम्रा छन् खोज्नु पर्यो।
राम्रो खोज्न पर्यो होइन। पार्टी नै भनेर चाहिँ मान्छेले चाहिँ भनौँ न पार्टी खारिज त नहोला, तर भए तापनि होइन।
अँ
र जुन स्वतन्त्र पक्षबाट काम गर्ने व्यक्ति चाहियो।
वीरबहादुर तामाङ।
यो कस्तो छ बालेनको काम हेर्नुहोस् त
एकदम राम्रो, खुसी लाग्यो।
है।
हजुर, म यहीँ चौमती।
कहाँ बस्नुहुन्छ हो र?
हजुर, अँ प्याक गरेर गाडीमा।
फोहोर खोलामा फाल्नु त हुन्न नि, तपाईँ फाल्नुहुन्न हो है?
हजुर, म त्यही भन्न चाहन्छु जो
अरूलाई पनि के सन्देश दिनुहुन्छ? हो, तपाईँ हामी जस्तो सचेत मान्छेले होइन खोलामा फाल्नु भएन।
भएन भएन।
मेरो बाबुराम घिमिरे, म नेप्सेम्याकको सञ्चालक।
नेप्से। हजुर, यहाँ अहिले महानगरपालिकाको सरसफाइ अभियानमा यहाँहरूको भूमिका के छ? सहयोगी भूमिका के गर्दै हुनुहुन्छ?
महानगरले पनि अहिले खोला सार्वजनिक स्थलमा विशेष प्राथमिकता दिएर गरिराख्नु भएको छ र हामी निजी क्षेत्रले पनि घर दैलो र बाटो गल्लीहरू समेत सरसफाइमा महानगरलाई नै सहयोग गरिरहेका छौँ।
जसरी खोला सरसफाइमा अहिले महानगरपालिकाले मेसिन मेन पावर प्रयोग गरिरहेको छ होइन, केही ठाउँमा एक्साभेटरहरू पनि चलिरहेको छ, केही ठाउँमा धेरै मानिसहरू धोबी खोला सकेर यो टिम यहाँ आएको छ। भनेपछि नेप्से म्याकले जसरी घर घरबाट पैसा उठाएर फोहोर लिने मात्रै होइन, एउटा सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्दै हुनुहुन्छ महानगर।
हो, गरिरहेको छ। हामीले घरबाट निस्कने फोहोर घरबाटै व्यवस्थित गर्छौँ र अब बाटोमा आउने गल्लीमा आउनेलाई पनि हामीले त्यहाँ उपभोक्ताहरूलाई सबै टोलवासीहरूलाई सम्झाएर सकभर घरबाटै नियन्त्रण गर्छौँ र सोभन्दा पछि अब बाटो गल्लीमा आएको फोहोर पनि हामी बाटो सफाइ समेत गरेर हामी गर्छौँ। र महानगरले अब यो समय समयमा खोला र अहिले सार्वजनिक स्थलहरू सफाइ गरिराखेको विष्णुमती, अब यो धोबी खोला, यो घ्वाङ खोला, यो के अरे लाई पनि चमतीको यो अब सबै ठाउँमा चाहिँ अब केही न केही थोरै मान्छेहरूले फालेको फोहोरले पनि यो समस्या भइरहेको थियो होइन।
हो, सहमति के हुन्छ? हो,
निजी क्षेत्रले सङ्कलन गरेकोमा धेरै सहभागी हुनुहुन्छ, तर केही थोरै मान्छेले सहभागी नहुँदा पनि यो सब फोहोर चाहिँ भइरहेछ र अहिले समय समयमा राखेको यो चाहिँ धेरै राम्रो हामीले महसुस गरेका छौँ।
तयार छौँ
तपाईँ त नयाँ मान्छे होइन, 12-13 वर्ष भइसक्यो।
हामी त। 12 वर्ष भयो होइन, बागमतीबाट गऱ्यौँ, फर्केला खै अब अलिअलि गुमेको सम्मान फर्क्यो कि यो धेरैजनाले हेरेर होइन, यत्रो वर्षदेखि अब गरेको जहाँ हामीलाई काम लगायो उहाँहरूले महत्त्व बुझिदिनु भएन हाम्रो।
12 वर्षमा खोलो फर्किन्छ भन्छन्, के फर्कियो तपाईँहरूको जीवनमा? हजुर हजुर, हो
अब यहाँ आएर गरेपछि सबैले महत्त्व बुझ्दैछ, उहाँहरूलाई पनि ढिलो ढिलो भए पनि ज्ञान आओस्, हाम्रो दरबन्दी बसिरहेछ, हामीलाई फेरि बोलाउन् होइन, हामी फेरि गर्न पायौँ,
हो, ल ठिक छ। अब यहाँ समग्र टिम खट्नु भएको छ, जसरी धोबी खोला सक्नुभयो, धोबी खोला सकेर यो के खोला भन्छ थाहा छ तपाईँलाई?
सक्यौँ हामीले। यो खै यो चाहिँ विष्णुमती हो, यो चाहिँ के खोला हो मलाई पनि त्यो थाहा छैन हो। शोभा भगवती छेउको अब के खोला हुन्, जे हुन् खोला त खोलै हुन् होइन, शोभा भगवती छेउका मन्दिर छेउका खोला हुन्।
ठिक छ। यो वनस्थली ढुङ्गेधारा हुँदै हो हो, अह, जे होस् खुसी हुनुहुन्छ तपाईँहरू कामबाट अहिले।
हामी त म एकदम खुसी छौँ, एकदम धेरै धेरै धेरै।
ल हस्, धन्यवाद, हस्, thank you.
हस् हस्।
फेरि बोल्नेछौँ हामी। यहाँ देखिरहेका छौँ यो आम मानिसहरूको यो एउटा उत्साह छ। हाम्रो रमेश रञ्जित दाई तल खोलामा हुनुहुन्छ, लगायत उहाँहरूको टिम हामी देखिरहेका छौँ। धेरै आम नेपाली युवाहरूले यति बेला खटेर चाहिँ महानगरपालिकालाई सरसफाइ गरिरहेका छन्।
ग्रीष्म राई।
हजुर, कस्तो छ आज नयाँ खोला थाल्नुभयो सर?
हजुर, आजदेखि हामीले बच्चा खुसी भन्ने यो खोला सुरु गरेका छौँ है।
हजुर,
काम गर्नुको लागि चाहिँ एकदमै गाह्रो छ, हेरिरहनु भएको छ तपाईँहरूले पनि कति मेहनत गरेर गरिरहेछन् होइन।
हो हो, अलि क्षेत्रफल साँगुरो खोला है यो, साँगुरो, लम्बाइ चौडाइ छैन।
हजुर, एउटा त्यो पनि चौडाइ पनि छैन अनि गहराइ चाहिँ बढी, अनि फेरि एकदमै धेरै फोहोर के, एकदमै धेरै नै गनाउने, धेरै नै असहज भइरहेछ, धेरै नै गाह्रो यो।
ए अँ अँ, धोबी खोलाभन्दा निकै गाह्रो होइन त?
हो हो
वास्तवमै मैले विगतमा पनि रिपोर्टिङ गरेको थिएँ। एकदम यो चाहिँ तपाईँहरू अहिले शोभा भगवतीमा हुनुहुन्छ होइन त?
हजुर, अहिले हामी
एउटा पवित्र यो दशरथ चन्द जो शालिग उहाँहरूको छ होइन, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द जुन हाम्रा शहीदहरू छन् उनीहरू शहादत भएको ठाउँ।
हजुर हजुर एकदम राम्रो ठाउँबाट हामीले सुरु गरिरहेका छौँ र यो भनेको दोभान पनि हो है।
हजुर
अब बिस्तारै हामी अब माथि जान्छौँ।
हजुर, टिम त उही होइन, पुरानै जति हुनुहुन्छ त्यति यहाँ।
हजुर, टिम हजुर त्यही पुरानै टिम हो, 54 जनाको टिमै हो है।
समग्र धोबी खोला राम्रो गराउनु भयो नि त यहाँहरूले, सफा गर्नु।
धोबी खोलालाई त हामीले एकदम अर्कै बनाइदिएका छौँ नि त, सिँगारिएर।
ओहो,
हजुरहरूले पनि देखाइरहनु भएको छ कतिको राम्रो छ।
सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सुमन सिंह तामाङ हो।
हजुर, भनेपछि नयाँ खोला थाल्नुभयो,
थाले हो निर्मल तीर्थ। अब चुनौती छ नि, यहाँ हेर्नु त, यहाँ कति फोहोर छ कति यहाँ हेर्नु, यहाँ कति बिजोग गरेर राखेको छ।
चुनौती छ है? अँ, फोहोर छ।
हिजोको दिनमा यहाँ तपाईँको तीर्थ घर आउँदैछ मान्छेहरू, तीर्थ भन्ने यहाँ पूजा गरेर तपाईँको चोखो गर्नलाई नुहाउनलाई आउँदैछ। अब यो खोलामा को नुहाउँछ?
अन्त
ल हेर्नु त, हिजोको तीर्थ अरे, निर्मल तीर्थ अरे। ल हेर्नुहोस्, कोही आउँछ, कसैले यहाँ हिँड्न पनि मान्छेलाई गाह्रो भयो हुन्छ। ल हेर्नु, अहिले यो हालतमा छ।
त्यस्तो पवित्र खोला अहिले यो हालतमा छ।
अब उहाँले यो खोलाले पनि अब शान्ति पाउँछ।
धन्यवाद सर।
धन्यवाद।
तपाईँहरू यो पवित्र ठाउँमा हुनुहुन्छ जहाँ शोभा भगवती हाम्रा शहीदहरू गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेको ठाउँ हो। उति बेलाको शासकहरूले हत्या गरेको ठाउँ भनौँ, जो 4 शहीदमध्ये 2 शहीदहरूको यहाँ देहावसान भएको थियो र त्यही क्रममा चाहिँ यहीबाट बग्ने यो खोलामा यति बेला व्यापक सरसफाइ भइरहेको छ। सरलाई पनि नमस्ते, स्वागत छ है।
सर नमस्ते, मेरो नाम चाहिँ सागर लुइटेल।
यहाँको परिचय चाहिँ यहाँबाटै दिनु न। हजुर, धोबी खोलालाई एउटा पवित्र एक हिसाबले भन्ने हो भने हेर्न पनि लायक, त्यो बाटो हिँड्न लायक बनाउनु भयो नि,
हामी यो ग्रुप एकदम त्यो लायक भन्दा पनि धेरै राम्रो भएको छ अहिले त।
धेरै राम्रो भयो।
मान्छेको स्थानीयले भनेको अनुसार र हाम्रो त्यो सम्बन्ध जसले देखिरहनु भएको छ उहाँहरूले चाहिँ एकदम राम्रो बनाएको छ।
हो, जब फोहोर निकालिसकेपछि सफा गरेपछि त दुर्गन्ध पनि कम हुँदो रहेछ।
धेरै कम हुँदो रहेछ अहिले।
राजेश श्रेष्ठ हो।
हजुर, तपाईँ ट्याक्सी व्यवसायी हुनुहुन्छ, चालक हुनुहुन्छ होइन त?
हजुर हजुर
यो शोभा भगवती एउटा प्रसिद्ध ठाउँ, हाम्रा शहीदहरूले शहादत प्राप्त गरेको ठाउँ पनि हो यो, होइन?
हजुर
खोलाको दुर्गन्ध विष्णुमतीसँगै यो एउटा सँगै जोडिएको खहरेको अवस्था थाहा छँदैछ होइन?
हजुर
अहिले बालेन शाहले सफा गर्दैछन्, कस्तो छ काम यो?
हजुर, एकदम राम्रो छ सरले, उहाँले बालेन सरले चाहिँ धेरै राम्रो गर्नुभएको छ।
नमस्ते, मेरो त टिकाराम गुइदेल हो।
यहाँको शुभ नाम? हजुर, के नेप्से म्याकमै हुनुहुन्छ कि?
होइन, म त यहाँ यसो यहाँ मन्दिरतिर पूजा गर्न आएको आज।
ए, पूजा गर्न आउनुभयो।
हजुर।
कस्तो छ बालेनको काम?
राम्रै लागिरहेछ, उहाँ सरको काम राम्रै छ, खुसी लागिरहेछ हामीलाई। हजुर
जुन व्यापक मात्रामा खोला सफा हुँदैछ, यो त वास्तवमा हेर्नै नसकिने खोला थियो नि त यो त अझ फोहोर।
हजुर हजुर थियो, तर हामी मान्छेहरू नै जन समुदायहरू नै चेतनामूलक भइएन कि हुन नसकेको कारणले यसरी यति राम्रा खोलाहरू हाम्रा यति अब प्रकृतिले दिएका स्रोतहरूलाई हामी यत्रो नगरपालिकाले सुविधाहरू दिएको छ, गाडीमा हालेर फोहोर लाने, आफ्नो ठाउँमा पुर्याउने भनेर यत्रो सुविधा दिँदा मान्छे नबुझेर खोलामा फालिदिएछन्।
हो,
अब अहिले अझ हुँदैछ, क्रमशः हुँदैछ होइन।
हुँदैछ अब यो त। हो
उहाँको त भर्खर सुरुवात छ।
हो
हेर्नुहोस्, मलाई चाहिँ त्यो लाग्छ बालेन सरलाई चाहिँ मैले प्रत्यक्ष देखेको छैन होइन। जे होस् मैले टिभीमा युट्युबमा देखेको छु, उहाँको काम यताउति यसो हिँड्दाखेरि पनि मैले देखेको छु, एकदम सराहनीय छ। उहाँलाई चाहिँ म दशमलव जोडी बिन्ती गर्न चाहन्छु है।
हो
यहाँ मिडिया मार्फत हजुरलाई पनि एकदमै मेरो सराहनीय छ है।
हस्, thank you sir, हस् धन्यवाद। यी हातहरूलाई सलाम छ जसले आफ्नो भर्खरको यो कलिलो उमेरलाई पनि महानगरपालिकाको यो पुण्य कर्म अथवा एउटा परिवर्तनको लागि सुम्पिनु भएका छ हाम्रा युवाहरू। हामी विगतमा महानगरपालिका, सडक विभाग अथवा विभिन्न ठाउँका कर्मचारी जो सडकमा अथवा यसरी काम गर्नुहुन्छ भन्ने बित्तिकै 50 कटेका अथवा उमेर खाएकाहरू देख्थ्यौँ, तर अहिले नौजवानहरूलाई महानगरपालिकाले रोजगारी दिएको छ। एउटा यो स्वागतयोग्य कार्य हो र आम देशभरिका युवा र स्थानीय तहहरूले पनि सिक्नुपर्ने कुरा हो। हामी यो जुन दृश्यमा देखिरहेका छौँ एउटा यो काम।
मेरो कुमार स्थापित।
हजुर, जुन वास्तवमा तपाईँहरूको घर आँगन अगाडिको विशेष गरी देशको राजधानी जहाँ चाहिँ विश्वकै आँखा आउँछ नि त यहाँ त होइन, देख्छन्, दुर्गन्धित खोला अहिले सफा गर्दैछ महानगरले, कस्तो छ यो काम?
हजुर। ए एकदम राम्रो स्नान, एकदम खुसी लाग्छ।
हजुर, के छ यसको महत्त्व यो खोलाको अथवा यो ठाउँको?
यो महत्त्व कस्तो भन्दाखेरि यो स्थान यो हाम्रो धार्मिक स्थलमा तपाईँको चाहिने यो चाहिने जुन यो निर्मल तीर्थ भन्ने कुरा यो भचखुसी पनि हामी गन्छौँ।
हजुर,
निर्मल तीर्थ भन्नाले तपाईँको चाहिने यो चाहिने मैले सुने अनुसार तपाईँको चाहिने यो चाहिने मानसिक ठिक नभएको या महिला या पुरुष होइन, त्यो विषयमा चाहिँ तपाईँको चाहिने काग बिहान काग नकराउने बेला अगाडि नै तपाईँको केही मुख धोयो नुहायो भने चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ नि हट्छ, पवित्र हुन्छ भन्ने चाहिँ धारणा छ, जनविश्वास।
हो हो ओहो अह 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 पवित्र हुन्छ। ए, जनविश्वास छ होइन त?
हजुर
वास्तवमा शोभा भगवती आफैमा एउटा पवित्र ठाउँ पनि हो र जुन एउटा ऐतिहासिक महत्त्वको ठाउँ पनि हो, धार्मिक महत्त्वको ठाउँ पनि छ।
हजुर।
अब समग्र अहिले महानगरमा बालेन शाह आएपछिको काम कस्तो लाग्छ सर?
ए एकदम खुसी लाग्छ।
हजुर
उहाँको फ्यान पनि हो म, त्यही हुनाले उहाँको काम चाहिँ नि सहयोग चाहेमा सहयोग पनि म दिनु तयार छु।
हजुर, उहाँको
पहिलेदेखि हामी सफा गर्दै सहयोग हामी चाहिँ गरिरहेको मान्छे हो।
हो हो राम्रो छ काम त्यसो भए उहाँको।
हजुर, एकदमै वर्ल्ड the best उहाँले।
हस्, Thank you, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, thank you.